भिजिट भिसा प्रकरणमा मुख्य नायिका मानिएको तत्कालीन अध्यागमन प्रमुख तीर्थराज भट्टराईलाई आज फाइनली अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बयानको लागि बोलाएको छ। भट्टराईबाट जफत गरिएको मोबाइल र ल्यापटपको ल्याब परीक्षण गरिरहेको अख्तियारले आज निकै लामो समयपछि उनलाई बयानको लागि बोलाएको हो। अध्यागमनमा छापा मार्दै गर्दा भट्टराई लगायत केहीलाई अख्तियारले नियन्त्रणमा लिएको थियो, तर त्यसपछि चर्को राजनीतिक दबावपछि केही घण्टामै उनीहरूलाई रिहाई गरिदिएको थियो भने भट्टराईको मोबाइल र ल्यापटप भने त्यही राखिएको थियो। उक्त मोबाइल र ल्यापटप परीक्षण गर्दा भिजिट भिसामा लाखौं पैसा असुली गर्ने गरेको केही तथ्यहरू अख्तियारले फेला पारेपछि आज उनलाई बयानको लागि बोलाएको छ र आज उनको बयान लिएसँगै अब यो केस कसरी अगाडि बढ्छ भन्ने कुराको तय हुनेछ। भिजिट भिसा प्रकरणमा निजी क्षेत्रहरू जस्तै ट्राभल एजेन्सी, म्यान पावरहरू पनि जोडिएकोले गर्दा अख्तियारले निजी क्षेत्रको अनुसन्धान गर्न नपाउने स्पष्ट कानुनी व्यवस्था भएकोले गर्दा यो केसको छानबिन गर्नको लागि उच्च स्तरीय छानबिन समिति बनाउनुपर्छ भनेर रासोपा र राप्रपाले आफ्नो अडान सदनमा अझै बलियो बनाउने भएको छ। किनकि नेपालको संविधान 2072 को अनुच्छेद 238 र 239 ले स्पष्ट के भनेको छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले केवल सार्वजनिक पद धारण गर्ने व्यक्तिहरूबाट भएको भ्रष्टाचार र दुरुपयोगको मात्रै अनुसन्धान गर्न सक्छ। अनुच्छेद 239 मा अख्तियारको काम, कर्तव्य र अधिकारहरू भनेर लेखिएको छ, जसमा पहिलो भनेको सार्वजनिक पदाधिकारीहरू जस्तै मन्त्री, सांसद, सचिव, कर्मचारी र सुरक्षाकर्मीहरूद्वारा गरिने भ्रष्टाचार, घुस लिने दिने, अनियमितता र सम्पत्ति दुरुपयोग, यी सबैको अनुसन्धान र अभियोजन गर्ने अधिकार अख्तियारलाई हुन्छ। यस्तै दोस्रोमा भनिएको छ आयोगले प्रमाणित ठानिएको घटनामा विशेष अदालतमा मुद्दा दायर गर्न सक्नेछ र तेस्रोमा भनिएको छ आयोगले आवश्यक परेमा अन्य निकाय वा व्यक्तिसँग समन्वय गरेर काम गर्न सक्छ भनिएको छ। तर अख्तियारले के चाहिँ गर्न पाउँदैन भने निजी क्षेत्रहरू जस्तै म्यान पावर, ट्राभल एजेन्सीको मात्रैको चाहिँ अनियमितताको प्रत्यक्ष रूपमा अख्तियारले अनुसन्धान गर्न पाउँदैन जबसम्म त्यसमा सरकारी निकायहरू संलग्न भएको यथेष्ट प्रमाणहरू पुग्दैन। भन्नुको अर्थ अहिलेको यो भिजिट भिसा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धानले चाहेर पनि सिधै म्यान पावर र ट्राभल एजेन्सीमाथि छानबिन गर्न सक्दैन। तर अहिलेको यो केसमा 80% भन्दा बढी संलग्नता म्यान पावर र ट्राभल एजेन्सीको देखिएको छ। हो, यसैले गर्दाखेरि अब यो सबै क्षेत्रहरूलाई एकैपटक समेटेर अनुसन्धान गर्न सक्ने हिसाबले उच्च स्तरीय छानबिन समिति बनाउनुपर्छ भनेर अहिले सदनमा रासोपा र राप्रपाले विरोध जनाइराखेको हो। तर यदि यो केसमा माओवादीले खुट्टा नझिकेको भए सम्भवतः यही हप्ताभित्रै छानबिन समिति बनिसक्थ्यो होला। तर प्रमुख प्रतिपक्ष दल माओवादीले नै समर्थन जनाएपछि अहिले सत्तापक्ष दलहरू झनै औसिएको देखिन्छन् भने सकेसम्म राप्रपा र रासोपा नाथेलाई त पेले नै जान सकिन्छ भन्ने नियत अहिले दुई तिहाईले देखाइरहेको छ। अर्को अचम्म त के छ भने अहिले नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले आफूहरूले देश र जनताको हितको लागि सदन खुलाउनको लागि यो दुई बुँदे सम्झौता गरेको हो भनेर छाती पिटेर भाषण गरिरहेका छन्। अब म तपाईँहरूको अगाडि माओवादीले सत्तापक्षसँग गरेको दुई बुँदे सम्झौता जस्ताको त्यस्तै देखाउनेछु अनि पढेर पनि सुनाउनेछु अनि हेरेर र सुनेर भन्नुहोस् कि यो साँच्चै माओवादीले यो दुई बुँदे सम्झौता देश र जनताको लागि गरेको रहेछ कि आफ्ना केही स्वार्थ साट्नको लागि। यहाँ हेर्नुहोस्, दुई बुँदे सम्झौता जसमा लेखिएको छ प्रतिनिधि सभाको अवरोध अन्त्य गरी बैठक सुचारू गर्न सत्तापक्ष र विपक्षी दलबीच भएको सहमति। जुन सहमतिको पहिलो बुँदामा भनेको छ भिजिट भिसा र अध्यागमनसँग सम्बन्धित विषयको सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरिरहेको छ र उक्त कार्यलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निष्कर्षमा पुर्याउने नै छ। उक्त विषयको सम्बन्धमा छानबिनको लागि आयोगले माग गरे बमोजिम नेपाल सरकारले आवश्यक सहयोग गर्नेछ। यही हो पहिलो बुँदा। र दोस्रो बुँदामा भनेको छ अध्यागमन र भिजाको सम्बन्धमा, भिजिट भिसाको सम्बन्धमा विगतदेखि देखेको समस्या समाधान गर्नको लागि नेपाल सरकारले आवश्यक अध्ययन एवं छानबिन गरी, यहाँ नबिर्सिनु होला, नेपाल सरकारले आवश्यक अध्ययन एवं छानबिन गरी भनेको यहाँ कुनै पनि तेस्रो छानबिन समिति बनाउने भन्ने कुरा छँदै छैन। अनि गरी नीतिगत, कानुनी र संरचनात्मक सुधारको लागि उपयुक्त व्यवस्था गर्ने ठोस पहल गर्ने प्रतिबद्धता नेपाल सरकारले व्यक्त गर्नेछ। महेश कुमार बर्तौला सत्तापक्ष प्रमुख दल सचेतक नेकपा एमाले संसदीय दल र यतापट्टि लेखिएको छ हितराज पाण्डे विपक्षी दलको प्रमुख सचेतक नेकपा माओवादी केन्द्र संसदीय दल। अब यहाँ तपाईँले मजाले हेर्नुभयो, ल मलाई यहाँ भन्नुहोस् त, यो दुईवटा बुँदामा कहीँ कतै यो प्रकरणको अनुसन्धान गर्नको लागि छानबिन समिति बनाउने भनेर लेखिएको छ? अह छैन, बरु उल्टै सरकारले पो छानबिन गर्ने रे, अझ त्यही पनि प्रतिबद्धता मात्रै। अनि अचम्म के छ भने अहिले यो प्रकरणमा आरोप चाहिँ गृह मन्त्रालयलाई लागेको छ अनि त्यही गृह मन्त्रालय र गृहमन्त्रीको अन्डरमा रहेको नेपाल प्रहरीले छानबिन गर्दा नतिजा के आउला त्यो हामी सबैलाई थाहा छ। अनि यस्तो पानीमा पादेको जस्तो सम्झौता गरेर अहिले माओवादीले हामीले देश र जनताको लागि सम्झौता गर्यौँ भनेर नौटङ्की गर्न मिल्छ? यतिसम्म लाचार अनि झुटको प्रचारबाजी गर्दै गर्दा प्रचण्ड स्वयंलाई पनि लाज लाग्नुपर्ने हो। र म फेरि पनि भन्छु, नेकपा माओवादी केन्द्रले पछिल्लो समय जुन भ्रष्टाचारको फाइलहरू खोलेर हामी यो एमाले र काङ्ग्रेसभन्दा अलिकता फरक दल हो भनेर एउटा छुट्टै पहिचान बनाउन खोजेको थियो त्यो पैसा यहाँ स्वाहा भएको छ। र यो पटक प्रचण्डको यो कदमले के बनाएको छ भने माओवादी काङ्ग्रेस एमाले भनेको एउटै हो, काले काले मिलेर खाने भाले हो, यिनीहरूले पर्यो भने जे पनि गर्छ आफ्नो स्वार्थको लागि भन्ने कुरा प्रचण्डले पुनः एकपटक प्रमाणित गरेको छ। यो पहिलो पटक होइन प्रचण्डले यसरी मुख फेरेको अथवा पानीले नुहाएको, यो धेरै चिसो पानीले नुहाएको धेरै पटक भइसक्यो। बाँकी अर्को भिडियोमा कुरा गर्दै गरौँला। आज तीर्थराज भट्टराईको बयान के हुन्छ त्यो भने हेर्न बाँकी नै छ।